काँक्रालाई अब अहिले भएको छैन, आरू त भइहाल्छ केही खाने।
मिठो। सँग त बाबाहरू।
नबनाऊ
सो गाइस, अहिले चाहिँ हामी यहाँ माथि गाउँ आइसकेका थियौँ। यहाँ भाउजू भेटिनु भयो हाम्रो घर छिमेक भाउजू।
नबनाऊ क्या अनुहार त के
ओइ के हुन्छ फेरि?
नबनाइ
ए एउटा लाज
जत्ता हाल्छ त फाल है।
हाल्दैन नि, अब त भाइरल नै अब फिक्सै हो। यस्तो गाइस हेर्नु त, यहाँ आरू भन्ने चिज यस्तो छ हेर्नु, जति खाए पनि नसकिने आरू, लटरममा फल्या आरू। ओइ जाऊ नजाऊ है नजाऊ ओइ ओइ चाहिँ
उठ्यो माथि राख माथि राख। हो त्यो नगर न। परेको ढुङ्गा त हामीसँग बता लग्यो। किनकि घोसिटा त बोल्नु पर्ने त। यो त यस्तै हो त।
आरू चाहिँ यस्तो भयो छ क्या, हेर्नु यस्तो भयो छ आरू। के हो बाँदर जस्तै पुरै लक्काउ लक्काउ गर्नु त फेरि। ओइबाट हाइ गलिन चौबट्टा आमामा चाहिँ बाबै टिप्नु टिप्नु टिप्नु। ल जाम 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 तल, म पनि आउँछु है त्यहाँ अब। नै। Hey guys, good morning, welcome back to my new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ भर्खरै उठेँ म चाहिँ, अनि बिहानको लगभग 7-8 बजिसकेको छ। अनि उठेर फ्रेस भएर बसिरहेको छु, यहीँ बेडमै छु। बाहिरको अवस्था के कस्तो छ हेरौँ। चाहिँ यस्तो छ, बिहान हल्का घाम लाग्थ्यो, अहिले चाहिँ बादल बादल गरे यस्तो छ पुरै बादल ठक्क। आज चाहिँ सानो भेरी हल्का धुम्लो धुम्लो आहा, माथि लेकतिर पानी परेको थियो होला सायद। साला बाबुले टक्क मकै खाँदैछ, खै के खाँदैछ देखाउ त। मकै कसले बनायो?
बोले
बनाउँदै हुनुहुन्छ अझै?
हजुर राख्दैन भाषा।
मलाई राखिदिनु भयो कि नै? अहिले चाहिँ म तल जाँदैछु। आमाले मकै पोल्नु आएर मकै खानु यो ढोला हो। बिहानै घाँस आइयो ठुलो आमा। ए बिहानै घाँस ल्याइहाल्नु ठुलो आमाले। बिहानै मकै पोल्नु चाहिँ आमाले चाहिँ अहिले चाहिँ मकै खाँदैछु म चाहिँ। नास्ता जस्तो जस्तो हुन्छ बिहान टक्क उठ्न बित्तिकै मकै खाँदै यहाँ कति दामी छ नि त, रातो टक्क मिलाएर। ए मिठो मकै चाहिँ एकदमै मिठो रहेछ। यी टक्क लगाएर रातोमा पोल्नु रहेछ आमाले। माथि कता छिमेकी घरबाट मागेर ल्याउनु भएको रहेछ। यहाँ हाम्रो चाहिँ हुँदैछन्। यस मिठो लाग्यो मकै यसरी पोलिन खाए याद आयो। अलि चिसो भइसकेको रहेछ, म ढिला उठेको भएर। जोस मिठो। गाइस अहिले चाहिँ यहाँ भाङको चटनी र लोकल आलु मिसाएर अचार बनाउँदैछ हामी चाहिँ अहिले। यहाँ टक्क लगाएर चाहिँ भाँगो छ, यो आलु काटिन मिसाएको छौँ। अनि यो चाहिँ यहाँ आलु छ, यसलाई काट्दै हाल्दैछु। अनि यहाँ लोकल साग पनि छ, अहिले यसलाई फ्राई गर्ने अरे एकछिनपछि। यता चाहिँ आमाले टक्क लगाएर रोटी हाल्दै हुनुहुन्छ ट्याक्क। अहिले चाहिँ आज चाहिँ हामी पुरै लोकल खाना खाँदैछौँ, अर्ग्यानिक आमाले बनाउँदै हुनुहुन्छ त्यहाँ। अहिले चाहिँ हामी अचारमा हाल्नका लागि आँप टिप्दैछौँ। यहाँ चाहिँ दुईवटा आँप फल्या रहेछ, अनि केही टिप्न लागेन अहिले चाहिँ बाबुले। ए यहाँ चाहिँ यसरी चढ्दैछन्, बाँदर चढ्याएको छ नि। रुख हाँगो भाँच्चा लाग्यो यति छ आँप फेरि हिजो यही आँप टिप्न लागेन अहिले चाहिँ। यो कि नै फाल त खै एकछिन एकछिन है दे.
हाल्दै
अँ फाल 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 नै अर्को। ओए गयो गयो।
यो पनि टिप्दिउँ कि
कति सानो
यो यता
टिपा न टिपा, अब त्यो सानो दुइटै टिपा, सबै टिपा क्या त्यहाँ।
यो
अब कसले खान्छ र?
पक्नु त हेर्छु म।
अलि ठुलो भए टिप, नत्र नटिप सानो। यति दुइटा भए त हामीलाई अचारको लागि काफी हो जान्छ। अलिअलि चिप्लो बनाउन आएको क्या, टक्क चोटाइलो भन्ने खाले क्या, यस्तो बनाउने ट्याक्क दुइटा पाइहालेछन्। यसलाई चाहिँ हामी अचारमा हाल्छौँ कुटिन। कस्तो दामी आँप बास्ना आयो यार, सर दामी चुटाइलो बास्ना। यो टिपेर ल्याइसक्यौँ। यहाँ ज्याम्ना पनि फल्या रहेछन् दुई तिनवटा, ट्याक्क लाएर यहाँ ल्याइसक्यौँ। यो चाहिँ धेरै मिठो हुन्छ, गाउँको लोकल फ्रुट हो। यो भित्र दुईटा तिनवटा गेरा हुन्छन्, यो खाने बेला चाहिँ मिठो हुन्छ। यसको भित्र यस्तो गेरा हुन्छन् ट्याक्क लाएर, यो चाहिँ यस्तो हुन्छ, मिठो, पानी धेरै हुन्छ यसमा। अहिले चाहिँ हामी खाना खाँदैछौँ टक्क लाएर। यहाँ अचार, दाल, रोटी, खोर्सानी मिलाएर हरियो खोर्सानी टक्क दालको रोटी, यस्तो गाउँको लोकल रोटी हो नि त यो त, झन् मिठो हुन्छ।
अहिले चाहिँ हामी खानासाना खाएर टक्क लाएर अहिले चाहिँ तातो कपडा सपडा लाएर भन्ने के भन्ने, तातो कपडा चाहिँ लगाएन, टोपी चाहिँ लगाएर ट्याक्क लाएर अहिले चाहिँ हामी चाहिँ माथितिर यसो घुम्न आएको छौँ घरदेखि माथि। यहाँबाट चाहिँ यस्तो देखिन्छ हाम्रो घर, ट्याक्क लाएर खर यसरी पला टक्क लाएर काल्नामा यस्तो दामी सर लाएर हाम्रो घर त यहाँबाट यस्तो देखिँदैछ। साला बाबु र म चाहिँ माथि जाँदैछौँ यहाँ जङ्गलतिर डुल्न, जङ्गल भन्दा नि घरदेखि माथि टोलमा, टोल छिमेकमा सर लाएर।
ओइ नबनाऊ
सो गाइस अहिले चाहिँ हामी यहाँ माथि गाउँ आइसकेका थियौँ। यहाँ भाउजू भेटिनु भयो हाम्रो घर छिमेक भाउजू।
नबनाऊ क्या अनुहार त के
ओइ के हुन्छ फेरि?
भिडियो नहर
ए एउटा लाजले
जत्ता हाल्छ त फाल है।
हाल्दैन नि, अब त भाइरल नै अब फिक्सै हो, यस्तो डाइरेक्ट भाइरल हुन्छ। के छ त भाउजू हालखबर?
नहाल्यो कसो
यस्तो लाज मान्ने हुन्छ त यहाँ। अब यो हजुर टिकटकमा भाइरल अब
भाइरल साइरलको कुरा छैन नहर है, साँच्चै डिलिट गर क्या, राम्रो गराउने हो क्या।
के हुन्न क्या, राम्रो त बनाएको छु त, यस्तो राम्रो आएको नि बाबु, हेर्नु त यहाँ यस्तो क्लियर आएको छ।
हजुर यस्तो खतरा।
ल हाम्रो भाउजू यता हुनुहुन्छ, हामी चाहिँ घाँस काट्न जाने भन्ने प्लान भए। अनि उता माथितिर, अनि यहाँदेखि चाहिँ हाम्रो भ्यू यस्तो देखिन्छ डाँडाबाट सर्लक्क लाएर उताको खेतहरू सबै देखिन्छन्। अनि जो अहिले चाहिँ हामी जानेवाला छौँ। यता भाउजू हुनुहुन्छ, आज भाउजूले कता कता घुमाउनुहुन्छ हेरौँ टक्क लाएर।
नहर क्या हाल्नु त
यता हाम्रो सालो सालो बाबु छन्, आउ जाउँ
कता भयो जाने?
ऊ उता ऊ पारि त्यो पहिलो लडेर देखा नि त्यहाँ जाने हो क्या।
हजुर खै
जाऊँ त भाउजू आऊ। यता नानी पनि छ हाम्रो भाउजूको छोरी, ट्याक्क लाएर भर्खर स्कुलबाट आउने यिनीहरू। ओइ लाजलो भाइ। बारीतिर आइसक्यौँ माछेल्न बारी, अनि टक्क लाएर यता नि हिँड्दैछौँ। अलि हावा लागेको छ, हावाले मेरो भोइस कटिन आयो होला। यता चाहिँ यस्तो दामी बवाल भ्यू देखिरह, वाउ टाइपको सर लाएर।
यताको खतरा
ए यहाँ चाहिँ हामीहरू हिँड्दैछौँ। अहिले यता घाँस काट्न जाने भन्ने प्लान भएको छ हाम्रो भाउजूसँग। भाउजू चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ बरेर समातेर। हरियालीमा यसरी घुम्न त मजा आउँछ हरियालीमा, तर हावाले अलि हुँदैन क्या यता। कहाँ छन् खै आरू, कता छन्? आरू चोर्नै पर्ने हो क्या आज, त्यही भएर चाहिँ यसरी आइयो हो होइन। कहाँ फालान लाग्यो तिमी? ओइ जाऊ, नजाऊ है नजाऊ, ओइ चाहिँ चोट लाग्यो भने मान्छेले मलाई भन्नु भएन, फेरि म मारेर लिम्बो। हेर त कपडा ठ्याक्क अहिलेसम्म नलोटी नलोटी, दिदी आउने टाइममा लोटिन हुन्छ त, गाह्रो हुन्न। त्यहाँदेखि हुन्छ गाई चाहिँ मकै पनि यस्तो दामी भइसक्यो, टक्क हरियो अलि ठुला ठुला भइसक्यो मकै चाहिँ। पहिला पहिला यता टक्क घाँस काट्न आउने हामीहरू, यता रमाइलो गर्ने सानो छँदाखेरि बचपनमा बाख्रा गोला आउने काल्न चाहिँ यिनी हुन्। ट्याक्क लाएर यहाँ पाइसा चाहिँ फाल्नुपर्छ है, फाल्यो कि नै
फालेन
देउरा लाग्छन्। ए यहाँ चाहिँ मूल छ, अब फाल्यो भने हुन्छ क्या यस्तो होइन मूलमा। ए यस्तो धारा आउनु रहेछ यहाँ, ट्याक्क लाएर चिसो पानी खाऊ त कस्तो पानी, कति हरियो देखिएको छ क्या यहाँ ठाउँ जमिन यहाँ यार, हरियो पुरै। बर्खा लाने टाइम भयो नि अब, चिसो पानी,
अब त नुहाउनु सकिन्न यस्तै।
पानी त दामी छ त्यो चिसो। यस्तो आउँछ यहाँ, पहिले पाइप हालेर रहेछ अझै अलि माथि पनि छ ठुलो मूल, यहाँ चाहिँ अलि सानो छ। चरा बासी आफ्नै यता मकै बारी, बर्खा त यता हिँड्नै सकिन्न घाँसले, अब त पलाउन लागिसक्यो घाँस। भाउजू ओ हजुर कता हो? अर्का बारीमा के हो? यहाँ चाहिँ टिमुरको रुख यत्रो फल्या पुरै टिमुर। अहिले चाहिँ हामी आरु बारीमा आइसक्यौँ, आरु भए ठाउँ। अब चाहिँ हामीले यहाँ नथाहा पाइने तरिकाले आरु चोरेर खानुपर्ने हुन्छ। टोपी छरीको क्या फेरि यार, अवस्था गम्भीर हुन्छ फेरि यहाँ। यहाँ चाहिँ ठुलो छ आरु रुख। आमामा के हो ए ओ चोर के हो क्या यस्तो? अहिले पाखा पाखा मात्र टिप है, काँचो नटिप।
सबै पाएन।
अँ नलाउ नलाउ, पाखा मात्र टिप्दिने है हजुर। अहिले भट्ट हेर्नु त पुरै भुइँभरि गलिन आरु, यस्तो फले आरु। अहिले चाहिँ हामी आरु चोर्न आइसक्यौँ। त्यहाँ भाउजूले आरु चोर्दै हुनुहुन्छ, यहाँ कोहीले देख्यो भने चाहिँ गाह्रो पिरो हुनसक्छ। यहाँ प्लास्टिक लिएर आयौँ हामी चाहिँ आरु खान। यस्तरी फले आयो नि त अरू। आमामा टिप्नु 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 फटाफट। के हो बाँदर जस्तै पुरै लक्काउ लक्काउ गर्नु त फेरि। ओइ हाइ गलिन चौवट। आमामा।
बाबाई टिप्नु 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 ल जाम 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 तल म पनि आउँछु है त्यहाँ। अब नै आलु चाहिँ यस्तो बाबा छ क्या, हेर्नु
होला नेपालको आरु
यस्तो भयो आलु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो हाम्रो आरु खाँदैछन् यिनले। यस्तो राम्रो छ भित्र चाहिँ, ट्याक्क लगाएर खाऊ त कस्तो टेस्ट, खाएर बताऊ यहाँ झ्यापझुप। आमामामा मिठो छ कि नै?
खतरा
खतरा छ। पाख्न पनि यस्तो तरिकाले पाकेको कि यो पुरै यस्तरी पाकेको छ कि हड्डी आफै निस्किने गर्न। ए म तान्छु क्या। के छ आज चोर्ने मान्छे खालको?
यिनीहरू त्यति कुहिएर जाने हुन् कि कसैले खाँदैनन् गाउँघरमा।
ओहो हेर्नु त, आमा
अब मान्छे भए जस्तो खान्छन् त।
मान्छे भए पो खान्छन्।
अनि मान्छे गाउँको मान्छे सबै बाहिरतिर हुने, अनि यहाँको आरु कसले खाने त?
हेर्नु त, ए
हामी नै हो चोरेर खाने।
चोट्दै खाँदै लो राख।
म त टिप्दै खाँदै गर्दछु।
ए गाई हेर्नु त, यहाँ आरु भन्ने चिज यस्तो छ हेर्नु, जति खाए पनि नसकिने आरु, लटरममै फल्या आरु। अहिले चाहिँ हामीले आरु टिपिसक्यौँ यति धेरै। यहाँ भाउजूले पुरै माथि गएर टिप्नु आरु चाहिँ ट्याक्क लाएर रमाइलो गर्दै यहाँ यी कसरी टिप्नुभयो के गर्नुभयो अब हजुरको जिम्मा हुन्छ है। यहाँ कोहीले केही सोधपोत गर्यो भने त्यही
त्यही त, अब जाने त गाह्रो भयो पो। त्यही पनि टिप्यो भनौँ अब अर्का आरु।
आरु चोर्दै यता आज तिनजना भएर अर्को आवारी ल खानु त खानु।
आफ्नो बारीका सिद्धिसक्यो, अब अर्का बारी
ओहो
भनेको अरूले मकैबारी दराम दराम भन्छन्, हामी त आरुबारी दराम दराम।
चोर्न जानु पर्यो आज।
भित्र छ आरु, यसलाई चाहिँ यसरी पनि खान मिल्यो।
काँक्रालाई अब अझै भएको छैन, आरु त भएको छैन, केही खाने।
मिठो। समात बाबा आरु।
सो गाइस, आज चाहिँ हामी आरु टिपेर आइसकेका छौँ। आरु चोर्दा चाहिँ हामीहरूले हरू खचरेर एक प्लास्टिक टिपेर लिएको छौँ। घर गएर मजाले आरुलाई खोर्सानीसँग खानेछौँ। हजुरहरूलाई मेरो भिनाजुको भ्लग कस्तो लाग्छ? राम्रो लागेपछि राम्रो लाग्यो भनेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
सो अहिले चाहिँ हामी आरु लिएर घर जाँदैछौँ, घर फर्किँदैछौँ कालाभिना। अहिले चाहिँ हामी यहाँ बाटोमा हिँड्दैछौँ। जस अलिअलि यहाँ आरु सारू खायौँ त्यहाँ, अनि अहिले चाहिँ घर लगिदिनु लाम अहिले त आमालाई र ईश्वरीलाई। अहिले चाहिँ हामी घर आइसक्यौँ। घर आएर पनि यहाँ ईश्वरी पनि रुकुमबाट घर पुगिसकेका रहेछन्। अहिले चाहिँ यहाँ हामी आवा पुग्दैछौँ, यहाँ ईश्वरी आवा पुग्दैछन्। ल्याउ म फुकिदिन्छु,
आगो गर्नु परेन।
ल्याउ त।
राखे म खान्न त। उता माथि माथि हत्ते नगर न,
परेको ठाउँमा त हाँसुन बता दाउजू।
किनकि घोसेटा त बोल्नु पर्ने हो त।
यो त यस्तै हो त, कस्तो भन्नु
बोल्यो त यति फोन नजान्ने
अहिले हेर है, फेरि अहिले है अल्लै मर्छ यो।
मर्दैन क्या।
त्यति यहाँ पलासी भएर नि मऱ्यो।
के अचम्म
पलासी
आरु खानु त एउटा
खाना के म अघि नै दुइटा खाने।
खाल्यौ नि, खाऊ त त्यसो भैया।
यो किन हाले आउनु त फेरि त?
हजुरहरूलाई यो भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
लाइक सब्सक्राइब सेयर गर्नुहोला।
सबैजना यति भन्दै आज बिदा लिन चाहन्छु। Bye bye guys, see you again.